टमाटर र टिमुरको अचार बनाउन लगाएको, थोरै दुईवटा टमाटर हो, अनि त्यही लसुनहरू मिसाएर होइन, थोरै धनियाँ पनि मिसाइदिनु पऱ्यो। यसको अचार बनाउन लगाएको। यो चाहिँ उहाँ मेरो श्रीमानको लागि, अब उहाँ चाहिँ आउनुहुन्न भन्नुहुन्छ। हेलो साथीहरू, नमस्ते। हजुरहरू सबैजनालाई मेरो नयाँ दिन नयाँ भ्लगमा स्वागत छ। अनि आज चाहिँ म मुकबाङ भिडियो लिएर आएको छु हजुरहरूको सामु। आशा गर्छु हजुरहरूले मेरो भिडियोलाई यसरी नै माया गरिदिनुहुन्छ होला होइन। हिजो चाहिँ मेरो श्रीमानको मुकबाङ लिएर आएको थियो, आज चाहिँ मेरो लिएर आएको छु। यहाँ चाहिँ मेरो खाना छ, अनि यहाँ चाहिँ चिकन बनाएको, आज चाहिँ एकदम सुक्खरी बनाएको छु खुर्सानी धेरै हालेर। अनि यहाँ चाहिँ कालो दाल छ, देख्दै देखिन पोखिन्छ कि भने कालो दाल छ। अनि यहाँ चाहिँ टिमुर र धनियाँको अचार बनाएको छु। अनि यहाँ छ मेरो सलाद। ल साथीहरू, ढिलो नगरिकन सुरु गरेँ है त। आज चाहिँ सन्डे हो। आज चाहिँ हामीले खाना त्यस्तै कति बजेको छ, 12:15 रहेछ। आज चाहिँ 12:15मा खाएको छु। आज चाहिँ छिटो खाएको छु। ल है साथीहरू, खाना सुरु गरेँ है त। अनि बुढा चाहिँ यता बसेर खाँदै हुनुहुन्छ। मलाई चाहिँ यस्तो ग्रेभी के हेर्नु न, मासुभन्दा पनि ग्रेभी खान मन लाग्ने। मासु चाहिँ हड्डीवाला मनपर्छ मलाई। आज चाहिँ साइडमा बसेर मेरो भिडियो गर्दैछ, सँगै गरौँ भनेर मान्दैन। कसलाई पठाउनु भएको? ए किन पानी हाल्नु न बुढो, दाल हालिदिउँ, हालेर खानु है। साइडमा बसेर हाँस्नु न। आज चाहिँ यहाँ त कति ढिलो खुल्ने रहेछ क्या मेडिकलहरू नि। आज चाहिँ यहीँ चोकको मेडिकल गएको कि हेमोग्लोबिन चेक गर्न कति भएछ भनेर। अनि सन्डे त ढुक्करी खाना खान पाइन्छ नि त बुढाबुढी। अनि त्यहीँ चोकबाट खासै कलेजो लिएर आउनु मन लाग्थ्यो। त्यहाँ फ्रेसै नरहेछ क्या। अनि यता चोकबाट फ्रेस काट्दो रहेछ, त्यहाँबाट लिएर आएको मासु होइन। आज चाहिँ मांसाहारी के के भन्छ अरे, त्यो मैले कट गरिदिन्छु क्या, कट गरिदिन्छु मैले।
कैसा लगा मेरा मजाक?
अन्त दाल हालिदिउँ, सलाद फेरि लिनुहुन्छ। साइडमा बसेर म भिडियो गरेर हाँस्दैछ। म चाहिँ यसो सँगै बनाऊँ भन्छु, मरिपेट त मन्दैन। यस्तो हड्डी मात्रै मनपर्छ क्या मलाई। अब चाहिँ यहाँ मलाई पुग्यो। फेरि म एक पाउट मात्रै दिनु भनेको अर्ध दिएछ कान्छोले। यो मासु खान नसक्ने त होइन, यो छोड्न नसक्ने त होइन, लिन त लिन्छु, तर त्यो 2-3 पिसभन्दा बढी चाहिँ लिन सक्दिनँ। बढी ग्रेभी युज खान्छु क्या मैले मासुभन्दा नि। मोमो छोड्नै सक्दैन क्या, त्यही भएर हो मासु छोड्न नसकेको। मेन त मोमो जस्तै भए नि थाहा छ यो यहाँ इन्डियामा चाहिँ मोमो चाहिँ त्यति मिठो हुँदैन भनेर फेरि नै ट्राई गर्न मन लाग्छ कि। कोही बेला खान्छ मिठो हुन्छ। बिस्तारै गरौँ न। खाइसक्नु भयो। मेरो यहाँ भिडियो कस्तो कसरी राखेछ मलाई मात्रै थाहा छ क्या। बल्ल बल्ल सेप मिलाएको।
पछाडिको आवाजहरू चाहिँ इग्नोर गर्नु है साथीहरू। मेरो बुढा चाहिँ यस्तै हो क्या, खाना खाइसक्नुभयो, के के गर्नुभयो, के के गर्नुभयो, बिस्तारै गर्नुहुन्न क्या। बच्चाहरू जस्तो गर्छ झन्, बिस्तारै गर्नु भन्यो भने झन् झैँ झैँ गर्छ। हाँसेर। अचार त कस्तो मिठो भएको, बाक्लो भइसक्यो। अझ ढेँडो हुनुपर्ने है कान्छ। म भोलि यस्तै चिज खान्छु क्या, सुक्खा सुक्खा। अझ ढेँडो हुनुपर्ने है। मासु त यहाँ छ साथीहरू, ग्रेभी।
क्या कर रही हो? मुझे शर्म आ रही है।
खाना खाँदैछु। झगडा गर्नुहुन्छ। यो चाहिँ मैले सलाद रेडी गरेर राखेको। यो त मैले मेरो खाना चाहिँ सकिसकेको छ साथीहरू, होइन। अनि मासु चाहिँ अझै छ, उता पनि छ। यतिकै हाल्नलाई मात्रै मलाई थाहा थियो सक्दैन भनेर। यो चाहिँ अब यसरी पस्काउने बेलामा त धेरै पस्काउनु पऱ्यो नि, खाना नि खायो। यो चाहिँ मैले खाना खाइसकेपछि दिन्छु। मेरो भातसँग त कस्तो लाग्छ खै यो अचारसँग खाँदैन। भाँडा पनि सुकिसक्यो। साथीहरू, आजको लागि यति नै। मेरो खाना पनि सकियो। यो सलाद चाहिँ मैले अब यहाँ किचन सफा गरेर दिउँसोतिर लिइराख्छु। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनुहोस् होला। मेरो केही कमी कमजोरीहरू छ भने म चाहिँ बिस्तारै हजुरहरू सामु यसरी भिडियो लिएर आउने कोसिस गर्दैछु, सिक्दैछु। मलाई यसरी नै माया साथ सपोर्ट दिनुहोला। अनि यदि हजुरहरूमध्ये कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। मलाई हजुरहरूको धेरै माया र साथ सपोर्ट चाहिएको छ। यति भन्दै आजको लागि यति नै साथीहरू, bye bye, have a good day.